गणतन्त्र दिवस परे पनि जेठ 15 गते नै बजेट ल्याउन दलहरूबीच सहमति। संसद नियमावलीको विवाद मिलाउन प्रतिपक्षी नेपाली कंग्रेसलाई सभामुखको आग्रह। सत्तारूढ़ एकीकृत माओवादी राष्ट्रिय सरकारका लागि परामर्श अघि बढाउने गृह कार्यमा भूकम्पपछिको पुनर्निर्माण र समसामयिक विषयमा प्रधानमन्त्री ओलीले भोलि सर्वदलीय छलफल गर्ने। भोजपुरको टक्सार बजारमा भीषण आगलागी, डडेलधुरामा आगलागीबाट 1.5 करोड़ बराबरको क्षति भएको अनुमान। नर्वेमा 13 जना सवार हेलिकप्टर दुर्घटना, क्षतिको विवरण आउन बाँकी। र राष्ट्रिय महिला लीग फुटबलमा आर्मीलाई लगातार दोस्रो जित, पूर्वाञ्चल 6-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रमुख दलहरूबीच आगामी जेठ 15 गते नै नयाँ आर्थिक वर्षको बजेट ल्याउने सहमति भएको छ। गणतन्त्र दिवस समेत पर्ने भएकाले बजेट ल्याउन अप्ठ्यारो पर्ने देखिएपछि समय परिवर्तन गर्नुपर्ने प्रधानमन्त्री केपी ओलीको भनाई आएको भोलिपल्ट सभामुख ओन्सरी घर्ती र प्रमुख सचेतकहरूबीचको संयुक्त छलफलले जेठ 15मै बजेट ल्याउनु पर्ने निष्कर्ष निकालेको हो। सिंहदरबारमा आज भएको छलफलमा दलहरूबीच गणतन्त्र दिवस परे पनि संवैधानिक व्यवस्था अनुसार बजेट ल्याउने सहमति भएको राप्रपाका प्रमुख सचेतक परशुराम तामाङले जानकारी दिनुभयो। गणतन्त्र दिवसमा आयोजना हुने कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयबीच समन्वय गर्ने सहमति समेत दलहरूबीच भएको छ। संविधानको धारा 119मा अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठको 15 गते संघीय संसदमा पेश गर्ने उल्लेख छ। यसैबीच सभामुख घर्ती र प्रमुख दलबीच वैशाख 21 गते शुरू हुने संसद अधिवेशनमा नीति तथा कार्यक्रम र प्री बजेटमाथिको छलफलको समय निर्धारण गर्ने बारे आज परामर्श भएको छ। नीति तथा कार्यक्रम पहिला ल्याउने वा त्यस अगावै प्री बजेट छलफल थाल्ने भन्ने विषयमा छलफल भएको हो। यद्यपि सोबारे आज कुनै सहमति नभएको एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। आगामी आइतबार पुनः बस्ने बैठकले सोबारे निर्णय गर्ने ढकालले बताउनुभयो।
सभामुख ओन्सरी घर्तीले संसदको नियमावली निर्माणमा देखिएको विवाद छिटो मिलाउन प्रमुख प्रतिपक्षी कंग्रेसका सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। पटक पटक समय थप गर्दा समेत नियमावली मस्यौदा समितिले विवाद टुंग्याउन नसकेपछि सभामुख घर्तीले समाधानका लागि प्रतिपक्षी दलको नेतालाई आग्रह गर्नुभएको हो। भेटमा सभामुख घर्तीले नियमावली मस्यौदा समितिमा मुख्य विवादको रूपमा रहेको सुनवाई समितिको संरचनाको विषयमा छिटो सहमति जुटाउनु पर्ने बताउनुभयो। नियमावली बन्न नसक्दा न्यायाधीश, विभिन्न मुलुकका लागि सिफारिश राजदूत लगायतको नियुक्ति रोकिनुका साथै समग्र संसद सञ्चालनमा असर पुगेको भन्दै उहाँले राजनैतिक तहमा सहमति जुटाउन आग्रह गर्नुभयो। जवाफमा सभापति देउवाले यस विषयमा दलहरूले छलफल गरी छिट्टै टुंगोमा पुग्ने बताउनु भएको भेटमा सहभागी कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो। सो क्रममा देउवाले न्यायाधीश तथा राजदूत सिफारिश लगायतका विषयमा सरकार एकलौटी ढंगले अघि बढेको भन्दै असन्तुष्टि जनाउनु भएको थियो।
भूकम्पपछिको पुनर्निर्माण तथा समसामयिक राजनैतिक विषयमा छलफल गर्न भोलि सर्वदलीय बैठक बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान 9 बजे बस्ने बैठक आह्वान गर्नुभएको उहाँका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। पुनर्निर्माणका लागि स्वयंसेवक खटाउने विषयमा बैठकमा मुख्य रूपमा छलफल हुनेछ। पुनर्निर्माण प्राधिकरणले 1347 जना इन्जिनियरलाई पुनर्निर्माणका लागि प्रभावित जिल्लामा परिचालन गरे लगत्तै सरकारले राजनैतिक कार्यकर्तालाई समेत स्वयंसेवकका रूपमा परिचालन गर्न भोलिको बैठकमा दलहरूलाई विशेष आग्रह गर्ने तयारी गरेको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूलाई बोलाइएको दाहालले बताउनुभयो। यस्तै बैठकमा आगामी मंगलबारबाट शुरू हुने संसद अधिवेशनको तयारीबारे समेत छलफल हुनेछ। सरकारले आगामी जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेपछि प्री बजेटमाथिको छलफल तथा सरकारको नीति तथा कार्यक्रमबारे पनि भोलिको बैठकमा छलफल हुनेछ। बैठकमा संसद सञ्चालन नियमावलीबारे सहमतिको प्रयास हुनेछ। संसदीय सुनवाई समितिको सदस्य संख्याबारे दलहरूबीच मुख्य रूपमा विवाद हुँदा नियमावली मस्यौदाले अन्तिम रूप पाउन सकेको छैन। नियमावली मस्यौदा समितिको बैठक आगामी सोमबारका लागि बोलाइएको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी विधेयक यथाशक्य छिटो संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। यस्तै राष्ट्रिय सुरक्षा नीतिको विस्तृत प्रारूप अविलम्ब तयार गर्न समेत सरकारलाई भनेको छ। उपप्रधान तथा रक्षा मन्त्री भीम रावलको उपस्थितिमा सिंहदरबारमा आज बसेको समिति बैठकले मन्त्रालयले निर्माण गरिरहेको राष्ट्रिय सुरक्षा परिषदको विधेयकलाई चाँडो अन्तिम रूप दिन मन्त्रालयलाई निर्देशन दिएको हो। परिषदको ऐन मुलुकलाई आवश्यक रहेको उल्लेख गर्दै सांसदहरूले गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएका थिए। जवाफमा मन्त्री रावलले नेपाली सेना परिचालनको सम्बन्धमा पटक पटक समस्या देखा परेको उल्लेख गर्दै सुरक्षा परिषदको ऐनले त्यसको समाधान गर्ने दावी गर्नुभयो। प्रजातन्त्र आएपछि 2046 सालको संविधानमा परिषदको बारेमा उल्लेख गरिए पनि 2058 सालमा मात्रै यसको गठन भएको थियो। 2063मा लोकतन्त्र आएपछि बनेको अन्तरिम संविधान र अहिलेको नयाँ संघीय संविधानमा परिषदबारे उल्लेख गरिए पनि हालसम्म ऐन बन्न सकेको छैन। राष्ट्रिय सुरक्षा नीति तयार भई मन्त्रालयले ल्याउने अन्तिम चरणमा पुगेको जानकारी दिँदै मन्त्री रावलले संसद अधिवेशन शुरू भए लगत्तै विधेयक प्रस्तुत गर्ने प्रतिबद्धता जनाउनुभयो। यस्तै राज्य व्यवस्था समितिले नेपाली सेनालाई विपद व्यवस्थापन, क्षमता अभिवृद्धि लगायतका कार्यमा अझै प्रभावकारी बनाउन स्रोत साधन सम्पन्न बनाउनु पर्ने भएकाले आवश्यक बजेटको व्यवस्था गर्न रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समिति सभापति दिलबहादुर घरती लगायत सांसदहरूले विपद व्यवस्थापनमा सेनाले खेलेको भूमिकाको प्रशंसा गर्दै भविष्यमा हुन सक्ने समस्याका लागि प्राविधिक रूपमा तयार हुनुपर्नेमा सुझाव दिएका थिए।
एकीकृत माओवादीले राष्ट्रिय सरकार निर्माणका लागि सबै राजनैतिक दलसँग छलफल अघि बढ़ाउने निर्णय गरेको छ। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको बैठकले संविधान कार्यान्वयन, पुनर्निर्माण र मधेसको माग सम्बोधनका लागि राष्ट्रिय सरकार आवश्यक भएकाले सबै दलसँग छलफल गर्ने निर्णय गरेको हो। वर्तमान सत्ता गठबन्धनले मात्र सबै कुरा समाधान गर्न नसक्ने निष्कर्ष निकाल्दै पार्टीले संविधान कार्यान्वयनका लागि राष्ट्रिय सरकार निर्माणको पहल गर्ने निर्णय गरेको महासचिव कृष्ण बहादुर महराले जानकारी दिनुभयो। यसैबीच आजको बैठकले विभिन्न झुण्डमा विभाजित माओवादीलाई एकीकृत गरी समृद्धिको एजेण्डामा होमिने निर्णय गरेको महराले जानकारी दिनुभयो।
भोजपुर सदरमुकाम स्थित टक्सार बजारमा भीषण आगलागी भएको छ। स्थानीय विद्याधरी सामुदायिक वनबाट शुरू भएको आगलागी हावाहुरीका कारण बस्तीतर्फ फैलँदा टक्सार बजारका करिब एक दर्जन घर जलेर नष्ट भएका छन्। भोजपुर नगरपालिकाको दमकल, सेना, सशस्त्र प्रहरी, जनपथ प्रहरी, सरकारी कार्यालय र स्थानीय बासिन्दाले आगो नियन्त्रणमा लिने प्रयास गरे पनि पूर्ण रूपमा निभि नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी छ। यस्तै डडेलधुराको सदरमुकाम स्थित बागबजारमा आज बिहान भएको आगलागीमा करिब 1.5 करोड़ रूपियाँ बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट तीनवटा पक्की भवनसहित त्यसमा रहेका तीनवटा पसलमा पूर्ण क्षति पुगेको प्रमुख जिल्लाधिकारी प्रेम प्रकाश लुइटेलले जानकारी दिनुभयो। सदरमुकामको मुख्य बजारमा रहेको रजाई गद्दा पसलबाट शुरू भएको आगलागी बजारमा फैलिएको थियो। प्रहरी र स्थानीयवासीको पहलमा अपराह्न मात्रै आगलागी नियन्त्रणमा आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अहिलेको संविधान उत्कृष्ट भएको बताउनु भएको छ। नयाँ संविधानलाई लिएर मधेसी मोर्चा, आदिवासी जनजाति लगायतले विरोध जनाइरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता खनालले नयाँ संविधान लोकतान्त्रिक, प्रगतिशील र समाजवाद उन्मुख रहेको बताउनु भएको हो। मोतीदेवी स्मृति केन्द्रले राजधानीमा आज आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै वरिष्ठ नेता खनालले 62-63को आन्दोलनबाट प्राप्त लोकतन्त्र, गणतन्त्र जस्ता राजनैतिक उपलब्धिलाई संस्थागत गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले लैंगिक तथा जातीय समानताको पक्षमा प्राप्त सामाजिक सांस्कृतिक क्षेत्रका उपलब्धिलाई समेत संस्थागत गर्न नयाँ संविधानले परिवर्तनको ढोका फराकिलो बनाएको बताउनुभयो।
विनाशकारी भूकम्पले क्षतिग्रस्त दोलखाको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयनमा ढिलाइ भएपछि स्थानीय बासिन्दा आफै पुनर्निर्माणमा जुटेका छन्। 2 लाख रूपियाँ अनुदान अन्तर्गत सिंगटीमा पहिलो किस्ता बापतको 50,000 रूपियाँ समेत प्रभावितले अझै पाउन सकेका छैनन्। सरकारी आशमा बस्दा जुग बित्ने भएपछि आफ्नो गाउँ आफै बनाउन जुटेको स्थानीय बताउँछन्।
भूकम्पले दोलखामा 84% घरमा क्षति पुगेको जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क छ। जिल्लाको गाउँदेखि बजारसम्म अधिकांश घर सग्ला छैनन्। प्राय जसो घर जस्ताले बारिएका छन् भने कोही अझै पालकै भरमा गुजारा चलाइरहेका छन्। गत वैशाख 29 को भूकम्पको निशानामा परेको दोलखाको उत्तरी क्षेत्रस्थित मुख्य व्यापारिक केन्द्र सिंगटी बजारको अस्तित्व खोज्न समेत मुस्किल छ। सिंगटीमा मात्रै 32 जनाको ज्यान गयो। दोलखाको मौलिक पहिचान बोकेको सिंगटीबाट सरकारले पुनर्निर्माण अभियान शुरू गरे पनि कार्यान्वयन हुन नसकेपछि स्थानीय बासिन्दा आफ्नो सिंगटी आफै बनाउन कम्मर कसेर लागेका छन्। सरकारी आश्वासन कुर्दा जोग बित्ने भएपछि स्थानीय व्यापारीको पहलमा बजार पुनर्निर्माणमा लागेको बताउँछन् स्थानीय व्यापारी महेश श्रेष्ठ।
फर्म भर्न आउने टोली नै अनभिज्ञ के प्राधिकरणको अब त्यो तयारी नपुग्यो। अनि अब त्यो फर्म भर्नलाई नै अब त्यस्तै पऱ्यो भने एउटा गाविस 6 महिना लाग्ने रहेछ। एक दिनमा 15 जना सरकारको भर परेर त के गर्छ।
भूकम्पको क्षतिसँगै सिंगटी बजार बाढ़ी र पहिरोको पनि उत्तिकै जोखिममा रहेको स्थानीय बताउँछन्। नजिकैका अग्ला भिर र दुई खोलाको दोभानको बगरमा अवस्थित बजार भौगोलिक हिसाबले पनि निकै जोखिमयुक्त देखिन्छ। तामाकोशी र सिंगटी खोलाको दोभानले बनाएको बगरमा अवस्थित बजारलाई छेउछेउका भिरले बारम्बार तर्साउने गरेको छ। यद्यपि 18 गाविसको मुख्य केन्द्र बिन्दु छोरोल्पा जाने र चीनसँगको सीमानाका पुग्ने मार्ग भएकाले पनि सिंगटी बजारलाई सार्न स्थानीय सहमत छैनन्। व्यापारिक केन्द्र भएकाले पनि बस्ती सार्न भन्दा पनि जोखिम न्यूनीकरणका लागि सरकारले पहल गर्नुपर्ने बताउँछन् स्थानीय होटल संचालक घनश्याम पाठक।
पाल र जस्ताको टहरामा बस्न गाह्रो छ। अहिले गर्मीको समयमा एकदमै गाह्रो छ। तर यसलाई सकेसम्म अब सानोतिनो बाढी पहिरोबाट जोगाउनको लागि अब तटबन्ध गर्यो भनेदेखि दुई चार ठाउँमा 8-10 ठाउँमा तटबन्ध गर्यो भने यो त्यति त्यति जोखिम छैन, जोखिम न्यूनीकरण हुन्छ।
व्यापार व्यवसाय गर्ने मात्र नभएर कृषि गरेर जीविकोपार्जन गर्दै आएका किसानलाई पनि जीवनयापन गर्न कठिन भएको छ। खडेरीका कारण भने जस्तो अन्नबाली पनि किसानले लगाउन पाएका छैनन्। भूकम्पले झन जग्गा जमिन पनि नभएका र अर्काको खेतबारीमा कृषि गर्दै आफ्नो गुजारा चलाउँदै आएका पिछडिएका समुदायका थामी जातिलाई सकस बनाइदिएको दुखेसो गर्छिन् सिंगटीकी सम्झना थामी।
खडेरी केही छरौँ रोपौँ छैन, उसी त्यो एकपल्ट चामल थियो त्यही खाँदैछ। कोदो मकै यति यति जाऊ कति खानु, त्यतिमा पनि हाम्रो जग्गा जमिन त्यति केही पनि छैन। बर्खा लाग्यो, हामीलाई कति दुःख छ।
स्थानीय निकाय र पुनर्निर्माण प्राधिकरण बीच समन्वय भएर भूकम्प प्रभावित क्षेत्रका पीड़ितलाई रकम वितरण गर्ने भनिए पनि ढिलाइ भइरहेको छ। पुनर्निर्माणको ढिला सुस्ती र स्थानीय निकायको आलटालका कारण जिल्लाको पुनर्निर्माणको काम ओझेलमा परेको पीड़ितको गुनासो छ। पीड़ितको गुनासोप्रति व्यङ्ग्य गर्दै दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलख बहादुर आले भन्छन्,
मिठाई पसलमा गयो अनि पैसा सट्ट झिक्यो, लड्डु लिए हिँड्यो। त्यस्तो त हुँदैन। त्यो त सरकारी बजेट खर्च गर्ने सिस्टम हुन्छ। त्यो प्रक्रिया अन्तर्गत जाँदाखेरि ढिला हुन्छ। म जनतालाई के आग्रह गर्छु भने धैर्यता गरिदिन सक्नु।
धैर्यताको पनि सीमा हुने भएकाले आश्वासन दिने भन्दा पनि पीड़ितमा कामको थालनी गर्नु आवश्यक छ। पुनर्निर्माणका लागि योजना बाँड्ने भन्दा पनि कार्यान्वयन पक्ष दरिलो हुनुपर्छ। आर्थिक र मानवीय क्षति गराएको विनाशकारी भूकम्पका खाता पूर्ण रूपमा मेट्न नसके पनि राहतको मलम लगाएर आलो घाउ टाल्न सकिन्थ्यो कि? रेडियो कान्तिपुरका लागि सहकर्मी राजेन्द्र मानन्दरका साथमा तारा ढकाल, दोलखा।
शैक्षिक सत्र शुरू भएको 2 साता बितिसक्दा पनि पुस्तक पुग्न नसकेपछि कतिपय विद्यालयले सन्दर्भ सामग्री खोजेर पढ़ाउन थालेका छन्। कक्षा 6 र 7 को पुस्तक देशभर नै अभाव देखिएको छ। सरकारी निकाय बीचको समन्वय अभावमा पुस्तक छापिन नसकेको भन्दै आलोचना भइरहेका छन्। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले हरेक वर्ष जस्तो हुने यो समस्याबारे के भन्नुहुन्छ भनी सर्वसाधारणलाई सोधेका छौं।
वाल्टिङ 4 काभ्रेबाट नेत्रराज सापकोटा। अहिले जुन 6 र 7 कक्षाका विद्यार्थीहरूलाई को हात हातमा चाहिँ पाठ्यपुस्तक पुग्न सकेको छैन, यो हुनुको मुख्य कारण चाहिँ जिल्ला शिक्षा कार्यालय, क्षेत्रीय शिक्षा निर्देशालय तथा विभिन्न पाठ्यक्रम विकास केन्द्रहरूको बीचमा समन्वयको अभाव र वितरण गर्ने जुन वितरकहरूको कमजोरीका कारणले यस्तो भएको जस्तो लाग्छ।
पल्लव मात्रै हो, सरकारी मात्रै भएन, अब स्कुलहरूले नै अलि ध्यान दिँदा हुन्थ्यो होला। अब एक वर्षलाई एउटा बुक छाप्नलाई अब कति पैसा पर्छ त्यो त सबैलाई थाहा रहेछ। जस्तो कि एउटा स्टुडेन्ट पास आउट भएर निस्किसकेपछि अनि त्यही बुक अर्को स्टुडेन्टलाई त एकदमै भ्यालुएबल हुन्छ नि त, त्यसले अब ध्यानै दिँदैन। अब
इटहरी सुनसरीबाट म बालकुमार बिरही। यो गैर जिम्मेवारीपनको नमुना हो। यसले मुलुकमा सरकार छ कि छैन भन्ने प्रश्न जन्माएको छ। यसले पढ्न पाउने संवैधानिक अधिकारलाई समेत चुनौती दिन खोजेको छ। शैक्षिक सत्र प्रारम्भ भएको 2 साता बितिसक्दा पनि कक्षा 6 र 7 का विद्यार्थीहरूका हातमा पाठ्य पुस्तक नपुगेको विषयमा राज्य गम्भीर बन्नुपर्छ। सरकारले अभाव हटाउनका लागि यथाशीघ्र पाठ्य पुस्तक छाप्ने छपाउने व्यवस्था मिलाउनुपर्छ।
महाविज्ञ चामलिङ, म लेसेको आमपाङबाट। विद्यार्थीहरूको भविष्य अन्धकार बनाइराख्नुको कारण चाहिँ विशेष गरी त सरकारी निकायबाट नै ढिलो सुस्ती हो।
युवा पत्रकार एवं गीतकार सूर्यकुमार छेत्रीको अन्त्येष्टिका लागि गृह जिल्ला स्याङ्जा लगिँदैछ। स्याङ्जा लैजानु अघि छेत्रीको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राजधानीको प्रज्ञा प्रतिष्ठानमा राखिएको थियो। विभिन्न दलका नेता, पत्रकार, शुभेच्छुक, कलाकार लगायतले प्रज्ञा प्रतिष्ठान पुगेर छेत्रीलाई श्रद्धाञ्जली दिएका छन्। ब्रेन ट्युमर भएपछि 1.5 वर्षदेखि उपचाररत छेत्रीको गैराती अन्नपूर्ण न्यूरो अस्पतालमा निधन भएको थियो। छेत्री प्रेस युनियनका सचिव समेत हुनुहुन्थ्यो। 2071 मक्सिरमा ब्रेन ट्युमर देखिएपछि छेत्रीको नेपाल र भारतमा उपचार भइरहेको थियो। छेत्रीका श्रीमती र एक नाबालक छोरा छन्। 2039 साल चैत 9 गते स्याङ्जामा जन्मिएका छेत्रीले पाल्पाबाट पत्रकारिता शुरू गर्नुभएको थियो। उहाँले झण्डै 500 नेपाली लोक तथा आधुनिक गीतको रचना गर्नुभएको छ। यसैबीच विश्व चर्चित फिल्म क्याराभानका नायक थिनले लोन्डुपको आज अन्त्येष्टि गरिएको छ। उहाँको बौद्ध धार्मिक परम्परा अनुसार बिहान राजधानीको टेकु स्थित पचरी घाटमा अन्त्येष्टि गरिएको हो। गत आइतबार डोल्पा सदरमुकाम दुनैबाट माथिल्लो डोल्पाको सालदाङ फर्कँदै गरेको अवस्थामा घोडाबाट लडेर उहाँको निधन भएको थियो। उहाँको शव मंगलबार हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। बौद्ध आरूबारी स्थित एक विद्यालयमा राखिएको उहाँको शवलाई बौद्ध चाबेल हुँदै टेकु ल्याइएको थियो। थिनलेको अन्त्येष्टिमा गृहमन्त्री शक्तिबहादुर बस्नेत पनि सहभागी हुनुभएको थियो।
काठमाडौँ जिल्ला अधिकारी शंकर बहादुर गौतमलाई कालोमोसो दलेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। गत बुधबार आफ्नै कार्यकक्षमा रहेका गौतमलाई कालोमोसो दलेको अभियोगमा प्रहरीले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका काठमाडौँ जिल्ला संयोजक प्रकाश अधिकारीलाई पक्राउ गरेको हो। महानगरीय प्रहरी वृत्त स्वयम्भूले जिल्ला शिक्षा कार्यालय काठमाडौँको भौतिक संरचना तोड़फोड़ गरेको र शिक्षा अधिकारीलाई कालोमोसो दलेको आरोपमा उनलाई पक्राउ गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो।
गोर्खा डायरीमा सुदीप कैनीको नमस्कार। भूकम्पपछिको लामो खडेरीले मुहानहरू सुक्दा जिल्लाभर नै पानीको अभाव भएको छ। भूकम्पले मुहान घटेका स्थानमा खडेरीले झनै पानीको हाहाकार भएको हो। पानी नहुँदा होटलहरू समेत बन्द गर्नुपर्ने अवस्थामा पुगेका छन्। दनौदी नदीबाट पानी ल्याएर पाहुना राख्नु परेको होटल बिसौनीका कर्मचारी शङ्कर पाण्डेले बताए। खानेपानीका लागि सर्वसाधारण रातभर ढुङ्गे धाराहरूमा लाइनमा बस्ने गरेका छन्। भूकम्पको केन्द्रबिन्दु बारपाकमा पुनर्निर्माणको कामले तीव्रता पाउन थालेको छ। 1 करोड 6 लाख लागतमा स्थानीय लघु जलविद्युत आयोजना मर्मत सम्भार गरेर बिजुली बलेपछि पुनर्निर्माणमा समेत सघाउ पुग्ने भन्दै स्थानीयवासी खुसी भएका छन्। भूकम्पका कारण जलविद्युत आयोजना बन्द थियो। गाउँमा विश्व खाद्य कार्यक्रमले घर घरै साना सहरी साधन पुग्ने गरी चक्रपथ निर्माण गरिसकेको छ। 2.5 किलोमिटर चक्रपथ निर्माण भएपछि निर्माण सामग्री घरमै पुर्याएर पुनर्निर्माणको काम गर्न सहज भएको स्थानीय मनबहादुर गुरुङले बताए। अदुवाले उचित मूल्य नपाएको जिल्लाका किसानहरूले गुनासो गरेका छन्। गत वर्ष प्रति केजी 50 रुपियाँमा अदुवा बिक्री गरिएको भए पनि यस वर्ष 25 रुपियाँमा बिक्री गर्नु परेको हो। जिल्लाका अधिकांश ठाउँमा उत्पादन भएको अदुवा सदरमुकाममा भण्डारण गरेर राखिएको छ। गत वर्षको भन्दा अदुवाको भाउ दोब्बर घटेको किसान बुद्धिप्रसाद श्रेष्ठले बताए। जिल्लामा करिब 100 किसानले व्यावसायिक रूपमा अदुवा खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। पठन पाठन सुरु भइसक्दा पनि जिल्लाका अधिकांश सरकारी विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूले पाठ्यपुस्तक पाउन सकेका छैनन्। शिक्षा विभागले वैशाख 15 भित्रै सबै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्ने दावी गरेको थियो। जिल्लाका अधिकांश विद्यार्थीले पुरा सेट किताब नपाएको विद्यालयहरूले जनाएका छन्। शैक्षिक सत्र सुरु भएको 2 साता पूरा भइसक्दा पनि सदरमुकामकै सरकारी विद्यालयहरूमा पाठ्यपुस्तक अभाव छ। अधिकांश कक्षाको पुरा सेट पुस्तक पाउन नसकेको सदरमुकाम स्थित सरस्वती उमाविका प्रधानाध्यापक पुरुषोत्तम भट्टराईले जानकारी दिए। हवस् त गोर्खा डायरी आजलाई यति नै। सुदीप कैनलाई बिदा दिनुहोस्। नमस्कार।
गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री विष्णु पौडेलले पुनर्निर्माण र भौतिक पूर्वाधार विकासलाई केन्द्रमा राखेर आगामी बजेट ल्याउने बताउनु भएको छ। कम्युनिष्ट सरकारले सस्तो लोकप्रियताका लागि प्रचारमुखी कार्यक्रम मात्र ल्याउने गरेको आरोप लाग्ने गरेको भन्दै अर्थमन्त्री पौडेलले आफूले विकासमुखी बजेट ल्याउने बताउनुभयो। क्षणिकका लागि लोकप्रिय कार्यक्रम ल्याएर बजेट सक्ने पक्षमा आफू नरहेको भन्दै मन्त्री पौडेलले पूर्वाधार विकास र पुनर्निर्माणलाई केन्द्रमा राखेर बजेट ल्याउने बताउनुभयो। यस्तै शिक्षा, स्वास्थ्य र ऊर्जाको विकास पनि सरकारको उच्च प्राथमिकतामा परेको छ। रेडियो कान्तिपुरसँग संक्षिप्त कुरा गर्दै अर्थमन्त्री पौडेलले बजेटको कार्यान्वयन सरकारको मुख्य चुनौतीका रूपमा रहेको बताउनुभयो। चालू वर्षको विकास बजेट खर्च हुन नसकिरहेका बेला सरकारले आगामी वर्षमा पनि पूर्वाधार विकासमा नै बढ़ी खर्च गर्ने बजेट विनियोजनको तयारी गरेको छ। चालू आर्थिक वर्षमा विकास खर्च जम्मा 19% मात्रै भएको छ।
लमजुङको पर्यटकीय स्थल घलेगाउँमा आगामी सातादेखि 17औं घलेगाउँ महोत्सव आयोजना हुने भएको छ। ग्रामीण पर्यटन प्रवर्धन गरी घलेगाउँलाई सुखी र समृद्ध बनाऊ, 17औं घलेगाउँ महोत्सव भव्यताका साथ सफल पारौं भन्ने नाराका साथ आन्तरिक र बाह्य पर्यटकको संख्यामा वृद्धि गर्न महोत्सवको आयोजना गर्न लागि हो। घलेगाउँको थप प्रचार प्रसार गर्न पनि महोत्सवको आयोजना गर्न लागि महोत्सव मूल आयोजक समितिका अध्यक्ष प्रेमबहादुर घलेले बताउनुभयो। महोत्सवमा गुरूङ खाना महोत्सव, स्थानीय कृषि प्रदर्शनी, पौराणिक हस्तकला प्रदर्शनी, स्थानीय तथा राष्ट्रिय कलाकारको प्रस्तुति समेत रहने आयोजकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। नर्वेमा 13 जना सवार हेलिकप्टर दुर्घटना भएको छ। हेलिकप्टर नर्वेको सानो टापु ट्युरोमा दुर्घटनाग्रस्त भएको हो। हेलिकप्टरमा सवार केहीको शव फेला परेको बताइए पनि संख्या खुल्न नसकेको बीबीसीले उल्लेख गरेको छ। हेलिकप्टर पूर्ण क्षतिग्रस्त भएको तस्विर सार्वजनिक भएको छ। सो विमान गुलफाक्स आइल फिल्डबाट बर्गेनका लागि उडेको थियो। हेलिकप्टरमा सवार सबै तेल सम्बन्धी एक कम्पनीका कर्मचारी हुन्।
अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सुपर लीगमा नेपाल आर्मीले लगातार दोस्रो जित हात पारेको छ। ललितपुरको सातदोबाटो स्थित N5 कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले पूर्वाञ्चललाई 6-0 गोल अन्तरमा पराजित गरे। सुपर लीगको उद्घाटन खेलमा नेपाल पुलिस क्लबलाई 3-2 पराजित गरेको आर्मी 6 अंकमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। सुपर लीगमा अब आर्मीले एपीएफ र पुलिसले पूर्वाञ्चलसँग खेल्न बाँकी छ। समान एक खेलमा जित हात पार्दै 3 अंक जोडे पनि गोल अन्तरका आधारमा एपीएफ दोस्रो र नेपाल पुलिस तेस्रो स्थानमा छन्। पूर्वाञ्चलले भने दुवै खेल हारेको छ। चार टोली सहभागी सुपर लीगमा शीर्ष हुनेले उपाधि जित्नेछ। आर्मीको जितमा आज सपना लामा र शर्मिला मगरले समान 2 तथा कविता धिमाल र इन्दिरा राईले एक एक गोल गरे। सपनाको गोलबाट खेलको पहिलो मिनेटमै अग्रता लिएको आर्मीले पूर्वाञ्चल विरूद्ध पहिलो र दोस्रो हाफमा समान 3-3 गोल गरेको हो। हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौ। नमस्कार।